राष्ट्रिय राजमार्गबाट 40 किलोमिटरको दूरीमा भेटिन्छ वास्तविक पहाडी जीवनशैली। परिवर्तित समाज जतिसुकै प्रविधिसँग रमाउन खोजे पनि प्रकृतिको काखमा आफूलाई विश्राम दिएर झरनाको कलकल पानी पिउँदा मनले खोजेको आनन्द शरीरले आभास गराउँछ। निरन्तर बगिरहेको सप्तकोशी अनि तिरैतिरको गोरेटो, ठाउँ ठाउँको आँगै सिरिङ्ग हुने ठाडो भिर, यो ऐतिहासिक पदमार्गको यात्रा आजको भिडियोमा। यो सुनसरी जिल्लाको बराहक्षेत्र नगरपालिकामा अवस्थित प्राचीन बराहक्षेत्र। बराहक्षेत्र आफैमा एउटा धार्मिक एवं पर्यटकीय क्षेत्र हो। यहाँ स्थापना गरिएका मूर्तिहरू 1500 वर्षभन्दा पुराना भएको मानिन्छ। आजको यात्रा सुरु गरौँ धरतीको पहिलो तीर्थस्थल बराहक्षेत्रबाट।
अहिले हामी आइपुगेका छौँ सुनसरी जिल्लाको बराहक्षेत्र नगरपालिका स्थित यो प्राचीन बराहक्षेत्र धाममा।
बजारमा भक्तजनहरू बाक्लिँदैछन्, व्यवसायीहरू दिनको सुरुवात गर्दैछन्। हाम्रो ग्रुपका भोजराज दाजुले यात्रा सम्बन्धी केही अंश सुनाउनु भयो।
यात्रा नै त हो जिन्दगी, कहिले अप्ठ्यारो घुम्ती, कहिले उकाली ओह्राली, कहिले एक्लै त कहिले साथी, कहिले हरियाली त कहिले उजाड मरुभूमि, यात्रा ढुङ्गे युगको। यस्तै हो नि त कहिलेकाहीँ होइन, साथीभाइ रमाइलो।
हाम्रो भोज दाजुले कविता वाचन गरिसकेपछि हामी फेरि यो मुख्य मन्दिर परिसरबाट त्रिवेणीतर्फ लाग्दैछौँ।
यो डट पेनहरू बोकिवरी हिँडेको छु यसो बाटामा गीतहरू गजलहरू
उहाँलाई जहाँ सायरी फुर्छ उहाँले ठ्याक्कै बाटोमा ठोकिहाल्नुहुन्छ। हामी यो कोका नदीमाथि बनेको झोलुङ्गे पुलमा प्रवेश गरेका छौँ। तल सप्तकोशी नदी र कोका नदीको सङ्गम स्थल, यहाँनिर निकै ठुलो भक्तजनहरूको भिडभाड रहेको छ। यो झोलुङ्गे पुल तरेर पारिपट्टि धनकुटा जिल्लाको साँगुरीगढी गाउँपालिकामा प्रवेश गर्नेछौँ। भोजपुरका विभिन्न ठाउँबाट हाम्रा बुवा र हजुरबुवाहरूले चाहिँ पहिला चतरा बजार भरेर यो बाटो आउँदै गर्दाखेरि चाहिँ ढाकर नअटेर अनि यसरी कटाउनुहुन्छ, यहाँनिर यसरी कटाउनुहुन्छ। म पनि एक दुईचोटि चाहिँ यो बाटो हिँडेको छु, तर ढाकर बोकेर होइन, झोला बोकेर हिँडेको छु। यो माथिको ढुङ्गा छ यस्तो, यसरी कटाउनुहुन्थ्यो ढाकरलाई।
यो उदयपुर, भोजपुर र खोटाङ जिल्लाका विभिन्न गाउँबाट तराई झर्ने पुरानो गोरेटो हो। सुनसरी जिल्लाको चतरा हाम्रा बुवा र हजुरबुवाहरूको मुख्य बजार थियो। पहाडमा फलेका अन्नबाली चतरा बजारसम्म लिएर आउने अनि नुन, मट्टीतेल लगायतका दैनिक उपभोग्य वस्तुहरूसँग साट्ने। केही दिन तराईका आफन्तहरूसँग भेटघाट गरेर यही गोरेटो हुँदै घरतिर फर्किने। भोजपुर सदरमुकामबाट चतरा बजार भरेर पुनः घर फर्किन 7 दिनको समय लाग्थ्यो। तर अहिले समयले कोल्टे फेरेको छ। पहाडी क्षेत्रमा सडक सञ्जाल जोडिएको छ। दुर्गम ठाउँहरू सुगम भए अनि स्थानीयको जनजीवन सहज बन्यो। पहाडमा गाडी पुग्ने सपना विपनामा परिवर्तन हुँदा यो गोरेटोमा आश्रित हुनेहरू विस्थापित हुन पुगे।
परेवा कुखुरा पाल्ने पुरानो खोर, यो चाहिँ मुख्य आम्दानीको स्रोत पनि थियो यहाँका स्थानीयहरूको। अहिले चाहिँ यस्तो सुनसान अवस्थामा छ। अनि यतापट्टि बाख्राको खोर, यतापट्टि घर रहेको छ। यो घरमा पनि मान्छे कोही पनि हुनुहुन्न, सुनसान छ। बाटोमा मानिसहरूको चाप धेरै हुँदाखेरि चाहिँ यो होटल निर्माण गरिएको थियो। अहिले चाहिँ भग्नावशेष मात्रै बाँकी छ यहाँ।
बाटोमा यात्रुहरू बिरलै भेटिन्छन्। चतराबाट भोजपुरको सिमले र कोप्चेसम्म जेटबोट सञ्चालन भएको धेरै समय भइसक्यो। जेटबोटमा एकतर्फी टिकट 600 रुपियाँ पर्छ। यो दर समय र सिजन अनुसार परिवर्तन भइरहन्छ। अहिले प्राय मानिसहरू जेटबोटबाटै यात्रा गर्छन्। पैदल हिँड्दा घन्टौँ लाग्ने बाटो मिनेटमै तय गर्न सकिन्छ। पैदल मार्ग प्रयोग गर्नेको सङ्ख्या न्यून छ। बाटो छेउका घरहरू सुनसान छन्। जेटबोटबाट यात्रा नगर्ने, हाइकिङ र ट्रेकिङ गरेर रमाइलो गर्ने यात्रुहरूले मात्रै यो पैदल मार्ग रोज्ने गरेका छन्।
निकै ठुलो पहिरो गएको अवस्था छ यहाँ चाहिँ, एकदमै खरेले लगेर बाटो पनि सायद लगेको थियो होला। यहाँनिर नयाँ ट्र्याक खोलिएको रहेछ। तलबाट बगिराखेको छ शान्त तरिकाले सप्तकोशी नदी। यताबाट हाम्रा साथीहरू आउँदै हुनुहुन्छ। ठुलो सिमलको रुखको फेदमा आइपुगेका छौँ।
पारिपट्टिको डाँडा तपाईँहरूले देखिराख्नु भएको यो उदयपुर जिल्ला हो। अनि यता हामी अहिले यात्रा गर्दै गरेको बाटो धनकुटा जिल्ला अन्तर्गत पर्छ। अनि हामीले सुनसरी जिल्ला पर बराह क्षेत्रबाटै छोडेर आइसकेका छौँ। यो ट्रेकमा यात्रा गर्दाखेरि एउटा ख्याल गर्नु पर्ने कुरा चाहिँ यतापट्टि ठाडो भिड रहेको छ, साना साना ढुङ्गा चाहिँ यहाँ झरिरहेको छन्। यो कुरा चाहिँ एकदमै ख्याल गर्दै हिँड्नु होला तपाईँहरू कहिले आउनुभयो भने। यहाँ अलिकति उकालो आएको अवस्था छ, थोरै सुवासुवा पनि भयो। ट्रेकिङ गर्ने बानी खासै छैन हाम्रो सबै ग्रुपका साथीहरूको, ट्रेकिङ गर्ने बानी छैन। हामी बिस्तारै अगाडि बढ्दैछौँ। साथीहरू यता आउँदै हुनुहुन्छ।
राम्रै उकालो रहेछ।
एकदमै खतरा रहेको छ यहाँ।
बाटो बेगरै हामी हिँडिराखेका छौँ।
अर्को कुरा माथिबाट सिमसिम पानी परिरहेको अवस्था छ, बाटो पनि हिलो छ।
पहिलोले
सर बिस्तारै खुट्टा चिप्लिन्छ है सर।
बाटो सर बाटो होइन, यो बाटै भत्केर बेहाल भएको छ। हामी यो त्यसै अन्दाजमा हिँडिराखेको छौँ।
बाटो भत्केर पुनर्निर्माण चाहिँ नभइसकेको अवस्था रहेछ। यो बाटो सुनसान भएकोले होला त्यति चलन चल्तीको बाटो छैन अहिले चाहिँ। पहिलाको ऐतिहासिक बाटो पनि हो यो। यहाँ पारिपट्टि अझै खतरा रहेको छ।
यहाँ त बाटो के भन्नु यसलाई, बाटो बेगरै भित्ता समातेर हिँड्दैछु। यो डरलाग्दो डरलाग्दो हुँदै उकालो चढ्दैछु।
बाटो बिग्रिएको छ। ठाउँ ठाउँमा पहिरोको जोखिम छँदैछ। घरिघरि ढुङ्गाहरू खसेका देखिन्छन्। त्यस्ताका यात्रुले खचाखच भरिने यी खाजाघरहरू रित्ता छन्। छानो चुहिने तर्खरमा छ। मानिसहरू विस्थापित बनेका छन्। आफ्नो ठाउँलाई माया गर्नेहरू फाटफुट देखिन्छन्। कृषि पेसा र पशुपालन यहाँको मुख्य आयस्रोत हो।
बराह क्षेत्रबाट हिँडेदेखि अहिलेसम्म हामीले तय गरेको दूरी चाहिँ 3.5 किलोमिटर रहेको छ। 3.5 किलोमिटरको यात्रा तय गर्नलाई हामीलाई 2-2.5 घन्टाको समय लागेको छ। अहिले चाहिँ साथीहरू हामी त्रिवेणीभन्दा थोरै ओरतिरपट्टिको यो आहाले भन्ने ठाउँमा आइपुगिसकेका छौँ। धनकुटा जिल्ला अन्तर्गत पर्ने यो गाउँ 2-3वटा झुरुप्प परेका घरहरू रहेका छन्। यहाँ मान्छे एकदमै कम सङ्ख्यामा हुनुहुन्छ यहाँ।
लामो यात्रामा निस्कँदा खाजा र चामल बोकेर हिँड्ने चलन थियो। बीच बाटोमै खाना पकाउने र खाने निश्चित स्थानहरू हुन्थे। हाम्रा बुवा र हजुरबुवाहरूले अपनाएको त्यो शैली हामीलाई दोहोर्याउन मन लाग्यो।
हाम्रो आउँदा आउँदा एउटा नयाँ प्रोग्राम बनेको छ साथीहरू। यो त्रिवेणीमा आइसकेपछि चाहिँ अर्ग्यानिक तरिकाले यसरी दाउरा खोजेर आफै पकाएर खाने भनेर योजना बनाउँदैछौँ हामी। अगाडिपट्टि देखिराख्नु भएको नदी हो तमोर। तमोर नदीको झोलुङ्गे पुल कटेर पारिपट्टि जानेवाला छौँ। यहाँनिर रिसोर्ट लगायतका अरू घरहरू पनि होटलहरू देखिँदैछन् त्यहाँ। अहिले हामी त्रिवेणी नजिकै तमोर नदीको माथि बनेको यो झोलुङ्गे पुल माथि छौँ। आफै बनाएर अर्ग्यानिक तरिकाले पहिलाका ढाकर बोकेर हिँड्ने हाम्रा बुवा र हजुरबुवाहरूले जसरी खाना बनाएर खानुहुन्थ्यो त्यही तरिकाले आज हामी खाना बनाएर खानेवाला छौँ। हेरौँ अनुभव कस्तो हुन्छ, भिडियो अन्तिमसम्म हेर्नुहोला।
चामल, गुन्द्रुक र मुलाको अचार हाम्रै झोलामा थियो। स्थानीय दिदीसँग भाँडाकुँडा मागेर आफै खाना पकाएर खाने साथीहरूको सल्लाह भयो।
हामी अहिले धनकुटा जिल्लापट्टिको त्रिवेणीमा आइपुगिसकेको अवस्था छ। अर्ग्यानिक तरिकाले पकाएर खाने भनेर हाम्रो दिदीसँग भाँडाकुँडा माग्नु भएको छ।
त्यो यो डाँडो परेन, डाँडो परेन, एउटा पुनी भए हुन्छ। सानो छ भने दिनु न, यो ठुलो पनि परेन।
भाँडाकुँडा लिएर तल खोलाको बगरतर्फ जाँदैछौँ। यहाँनिर ठिक्क हावाले पनि नहान्ने, आगो छेलिने। यहाँ हाम्रो सरले आगो जोड्ने कोसिस गर्दै हुनुहुन्छ। सर हामीसँग लाइटर छ?
छ छ लाइटर ल्याएको छ एकदम।
Okay sir.
खाना पाकुन्जेलसम्म त्रिवेणी आसपास घुमेर हेरौँ।
त्रिवेणी सप्तकोशी नदीको सङ्गमस्थल र कोशी प्रदेशका तीनवटा जिल्लाहरू धनकुटा, भोजपुर र उदयपुरको सिमाना पनि हो। लिखो, भोटेकोशी, तामाकोशी र दुधकोशीलाई सँगै लिएर बगेको सुनकोशी अनि अरुण नदी त्रिवेणी बजारको पश्चिमतर्फ मिसिन्छन्। बजारको पूर्वतर्फ बगेको तमोर पनि मिसिएपछि बन्छ नेपालकै ठूलो नदी सप्तकोशी। दोभानको दक्षिणी भूभाग उदयपुर, उत्तरमा धनकुटा र पश्चिमतर्फ भोजपुर जिल्ला अवस्थित छ। बराह क्षेत्र र त्रिवेणी आसपासका तीनवटै जिल्लाका यी भूभागहरू ऐतिहासिक र धार्मिक हिसाबले निकै महत्त्वपूर्ण मानिन्छ। सप्तकोशी नदी सुरु हुने बित्तिकै किराँत मुन्दुमको केन्द्र मानिने खुवालुङ रहेको छ। किराँत भाषामा खुवाको अर्थ पानी अनि लुङको अर्थ ढुङ्गा हुन्छ। सप्तकोशी नदीभित्रको एउटा ढुङ्गा नै खुवालुङ हो। खुवालुङ आसपासका विभिन्न ठाउँहरूलाई किराँतीहरूको प्रमुख बसोबास रहेको क्षेत्र भन्ने गरिन्छ। धनकुटा जिल्लाको शहीदभूमि गाउँपालिका अन्तर्गत पर्ने त्रिवेणी बजार अहिले सुनसान जस्तै छ। कृषि र पशुपालन मुख्य पेसा रहेको यो ठाउँमा फाटफुट होटल र खाजाघरहरू छन्। जेटबोटबाट त्रिवेणीसम्म आउने यात्रुहरूले बगरमा सञ्चालित कटेजमा आराम गर्छन्। रातको समयमा क्याम्पिङ गर्न चाहने पर्यटकहरूका लागि टेन्टको सुविधा रहेको छ। गाउँघरमा उत्पादित अर्ग्यानिक खानेकुराहरूको स्वाद लिएर क्याम्पिङ गर्न चाहने पर्यटकहरूका लागि त्रिवेणी उपयुक्त गन्तव्य हो। त्रिवेणीबाट पश्चिमतर्फको सिमलेमा पनि खाने र बस्ने सुविधाहरू रहेका छन्। पहिले जेटबोटको अन्तिम बिन्दु त्रिवेणी थियो। बगरका कटेजहरूमा चहलपहल राम्रो हुन्थ्यो। अहिले जेटबोट कोप्चेसम्म जान थालेपछि यी कटेजहरूमा सन्नाटा छाएको छ। पुरानो गोरेटोले यात्रुहरू ओसार्दा त्रिवेणी बजार धपक्कै थियो। गाउँ सडक सञ्जालमा जोडियो, तर त्रिवेणीसँग यात्रुहरूले सम्पर्क टुटाए। सप्तकोशीमा जेटबोट सञ्चालन हुन थालेपछि त्रिवेणी बजारको याद सबैलाई आयो। जेटबोटको स्ट्यान्ड परिवर्तन भएपछि पुनः त्रिवेणीलाई यात्रुले बिर्सिए, तर सम्भावना बाँकी छ। त्यो सम्भावना हो तमोर करिडोर सडक। पाँचथरबाट सुरु भएको तमोर करिडोर चतरामा जोडिएपछि त्रिवेणी पुरानै लयमा फर्किनेछ। धमाधम निर्माण भइरहेको तमोर करिडोर धनकुटाको मूलघाटबाट पाँचथरसम्म सञ्चालनमा आइसकेको छ। मूलघाटबाट चतरासम्म निर्माण हुँदैछ। त्रिवेणी घुमिसक्दा हाम्रो खाना पाकिसकेको थियो। धेरै परिकारहरू नभए पनि खाना स्वादिष्ट थियो। हामीले प्रकृति नजिक बसेर थपी थपी खाना खायौँ।
हामीले खाना खाइसकेको अवस्था छ। अनि खाना खाइसकेर यो तल तमोर नदीमा लगेर एकदम मोलेर।
बराह क्षेत्रबाट त्रिवेणीसम्म पुग्न हामीलाई 3 घन्टा बढीको समय लाग्यो। घरबाट हिँडेदेखि फर्किँदासम्मको प्रति व्यक्ति खर्च 300 रुपियाँ आयो, तर आनन्द शब्दमा व्यक्त गर्न कठिन छ। यो त केवल मनलाई नै थाहा होला। यात्रा साँच्चै नै रमाइलो थियो। एक दिनको छोटो यात्राले हामीलाई धेरै कुरा सिकायो। यात्रामा साथ दिनुहुने भोजराज दाई, एकराज धिताल र छिरिङ शेर्पालाई धेरै धन्यवाद। पुनः अर्को भिडियोमा भेट हुने नै छ। तबसम्म म प्रकाश तपाईँहरू समक्ष बिदा हुन्छु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धन्यवाद।